श्रम गरेकै आधारमा, हर्क साम्पाङको पछि पछि लागेकै आधारमा धरानका वडा नम्बर 4 का अध्यक्ष, वडा अध्यक्षलाई एमाले पार्टीले बहिष्कार गरेछ, भनेपछि बर्खास्त गरेछ। अब तपाईँ चाहिँ होइन, हाम्रो पार्टीको के अरे सिद्धान्त भनेको देश लुट्ने र जनता लुट्ने, देश लुट्ने र जनता लुट्ने भन्दा अरू होइन। तपाईँले चाहिँ गरेको कार्य चाहिँ सही भएन। श्रमदान हामीले गर्ने होइन, श्रमदान त हर्कले मात्रै गर्ने हो भनेर बारम्बार चाहिँ पार्टीको निर्देशन नमानिसकेपछि आज चाहिँ धरान वार्ड नम्बर 4 का अध्यक्षलाई एमाले पार्टीले बर्खास्त गरेछ साथीहरू। अब आफै भन्नुहोस्, मैले भिडियो बनाउँदाखेरि तपाईँहरू मलाई झोले भन्नुहुन्छ। हो, म झोले हो, सत्य र तथ्यको लागि म झोले बन्न पनि तयार हो, हो पनि फेरि। र अब देश बिगार्नमा सबैभन्दा गए गुर्जाको पार्टी को रहेछ त? एमाले भनेर बच्चादेखि बुढासम्मले सबैले थाहा पाइसकेका छन् यो कुरा। हामीले कसैलाई भन्नै पर्दैन। र चाहिँ आज चाहिँ जलन्दै थरपस्टै रूपमा देखाइदिएको छ एमाले। यस्तै हो भने 84मा आम स्थानीय तहमा के अरे चाहिँ जनप्रतिनिधि स्वतन्त्र हौँ र सबैजनाले स्वतन्त्रलाई भोट हालौँ। यदि चाहिँ पार्टीकै पछि दौडिने हो भने देश र गाउँ र ठाउँ चाहिँ कहिल्यै पनि सफल हुने छैन। साथी हो, के छ विचार? ल गर्नुहोस् त। आज चाहिँ मलाई त हुत्तु बनाउन सक्नुभयो तपाईँहरूले कमेन्ट गर्दा, गाली गर्दा गर्दा। हो के बाबा, म पनि कुलमानकै सपोर्ट हो। कस्तो र कहिले के भनेको छ, कहिले के भनेको छ यार।